हेलो गाइज, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज हामी जंगलमा कहीँ कतै छौँ र के गर्न लागिरहेछौँ तपाईहरुको अगाडि नै छ। यो चाहिँ एउटा हामीले सर्भाइभल सिचुएसनमा चाहिँ हामीसँग यदि भाँडाकुँडा छैन तर खानेकुरा छ भने त्यसलाई कसरी पकाएर खाने भन्ने कुरासँग सम्बन्धित छ। आज मैले चाहिँ बाँसमा मासु मटन पकाइरहेको छु र कसरी पकाइरहेको छु भन्दाखेरि बाँसलाई दुईतिर जुन आँख्ला हुन्छ, आँख्लाको चाहिँ बिचमा पकाउने एउटा भाग बनाएर त्यसमा चाहिँ पानी राखेर बोइल गरेर पकाइरहेको छु। यो भिडियो चाहिँ तपाईहरुलाई इन्फर्मेटिभ हुन्छ जस्तो लाग्छ, किनकि कहीँ कतै हामी कुनै सिचुएसनमा परिहाल्यौँ र यस्तै किसिमको हामीसँग बाँस चाहिँ नजिक भएको अवस्थामा चाहिँ हामीले बाँसलाई प्रयोग गरेर खानेकुरा पकाउन सक्छौँ। हुन त हामीसँग विकल्पमा के हुनसक्छ भन्दाखेरि पोल्ने पनि विकल्प हुनसक्छ, तर पोल्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि हेल्थको लागि त्यति राम्रो हुँदैन। So it's better to boil and eat. त्यस कारणले गर्दाखेरि तपाईहरुले यो भिडियोलाई इन्जोय गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। धन्यवाद।